रिस गर्नेहरूको मन जलाउनु पर्छ, जल्नेहरूलाई त झन् जलाउनु पर्छ।
ल हेर्नु न त, लाइभ हाउसको फलाइ परेको है त। ल
यो समय आफूलाई गीत सङ्गीतमा निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक रबिन लामिछाने र लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक सूर्य खड्काको युकेको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। दर्शक श्रोताहरूले पछिल्लो समय निकै नै रुचाएको नाम हो लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक सुमान परेल र विभिन्न कलाकारहरू यतिखेर युकेको साङ्गीतिक कार्यक्रममा रहेको र आफूहरूले चर्चित गायक तथा सर्जक रबिन लामिछानेले जानकारी दिएअनुसार आफूले गायिका रेणुका भट्टराई र गायक टीका सानो र विभिन्न कलाकारको साथमा युकेमा साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ। आफूले र गायिका रेणुका भट्टराईले युकेमा विशेष साङ्गीतिक कार्यक्रम निकै नै रमाइलो गरेर लाइभ दोहोरी र एल्बमको गीत आफ्नो गाउँदै यति धेरै युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको माया र साथ पाउँदा आफू निकै खुसी भएर पछिल्लो समयको चर्चित गायक सूर्य खड्का पनि जापानबाट युकेमा विशेष साङ्गीतिक कार्यक्रमको लागि आएको हुनाले आफूहरूको यति ठुलो कार्यक्रम भइरहेको लोक तथा दोहोरी गायक रबिन लामिछानेले जानकारी गराउनुभएको छ। आफूहरू युकेमा आजभोलि यति धेरै कलाकारहरूको साथमा कार्यक्रममा उपस्थित हुन पाउँदा आफू निकै खुसी गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले पनि जानकारी गराउनुभएको छ। गायक सूर्य खड्काले नै आफूले रेणुका भट्टराई र टीका सानुसँग लाइभ दोहोरी र एल्बमको गीतहरू गाउँदै आफूहरूले कार्यक्रम निकै नै रमाइलो गरेर उपस्थित हुन पाउँदा निकै खुसी भएर यति धेरै कलाकारहरू यतिखेर युकेमा विशेष कार्यक्रमको लागि उपस्थित हुँदाखेरि आफू निकै खुसी भएको लोक तथा दोहोरी चर्चित गायक सूर्य खड्काले जानकारी गराउनुभएको छ। आफ्नो विभिन्न एल्बमको गीतहरू गाउँदै आफूहरू यहाँसम्म आउन पाउँदा निकै खुसी भएको युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको निकै नै माया र साथ पाउँदा दोहोरी चर्चित गायक सूर्य खड्काले जानकारी गराउनुभएको छ। गायिका टीका सानो र गायक सुमान परेल पनि आफूहरू युकेमा विशेष साङ्गीतिक कार्यक्रमको लागि आएको र आफूहरूले निकै नै दर्शक श्रोताहरूको माया र साथ पाउँदा निकै खुसी भएको लोक तथा दोहोरी चर्चित गायिका टीका सानो र लोक तथा दोहोरी गायक तथा मोडल सुमान परेलले जानकारी गराउनुभएको छ। युकेमा यति धेरै कलाकारहरू साथमा आफूले कार्यक्रममा उपस्थित हुने अवसर मिलेको गायिका रेणुका भट्टराई पनि लामो समयदेखि युकेमा विशेष साङ्गीतिक कार्यक्रम रहेको र आफू र टीका सानो नै नेपालबाट आइसकेर।